दृष्टि द भिजनद्वारा दक्षिण सिक्किम नाम्पिङ ग्राम पञ्चायतको आयोजनामा नाम्पिङ स्थित मङ्गलधाम परिसरमा क्षेत्रका अभिभावकहरू तथा विद्यार्थीहरूलाई लिएर नैतिक शिक्षा तथा अध्यात्म विषयबारे चर्चामूलक कार्यक्रम सम्पन्न भएको छ। क्षेत्रको नाम्पिङ माध्यमिक विद्यालय, छलमथाङ न्यून माध्यमिक विद्यालय अनि पाबोङ माध्यमिक विद्यालयबाट 300 भन्दा अधिक विद्यार्थीहरू तथा अभिभावकहरू तथा अन्यको उपस्थिति रहेको उक्त कार्यक्रममा प्रमुख वक्ताको रूपमा गणेश प्रसाद खतिवडा उपस्थित थिए। यस अवधि नैतिक शिक्षा, संस्कार, समाज सुधारका कुराहरू, अध्यात्म, भातृत्व, एकता र भाइचारा आदिबारे उपस्थित वक्ताहरूले बताएका थिए। कार्यक्रममा पञ्चायत सभापति विकास शर्मा, दृष्टि द भिजनका संरक्षक विष्णु प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा विमल समूहको टोलीले भारतीय जनता पार्टीको राष्ट्रिय संयुक्त सचिव तथा पश्चिम बङ्गालको भाजपा प्रभारी शिव प्रकाशसँग भेट गरेका छन्। भेटवार्ता अवधि मोर्चा टोलीले पहाडको स्थायी राजनैतिक समाधान तथा 11 जातिलाई जनजातिको दर्जा दिने बारे पनि चर्चा गरेको थियो। गोर्खा जनमुक्ति मोर्चा विमल समूहको उक्त टोलीमा उर्मिला रुम्बा, डाक्टर विनु सुन्दास, अनिल लोप्चन अनि विनोद खालिङ रहेका थिए। सोमबारे बजारदेखि गोरुबथान टारसम्म जाने बाटोलाई गोरुबथानको जीवनरेखा मानिन्छ, तर त्यस बाटोको हालको अवस्था भने खोलाको बगर सरह भइसकेको छ। यस बाटोलाई सिमसारे, आहाले 1, नर्थ जोन, तामाङ गाउँ, बीच गाउँ, लिम्बू गाउँ, स्कुल डाँडा, राई गाउँ, गैरी गाउँ, लेप्चा गाउँ, आरसी मिसन, दालिम फरेस्टका मानिसहरूको जीवनरेखा मानिन्छ। यसै बाटोको अवस्थालाई मध्यनजर गरेर क्षेत्रवासीहरूलाई लिएर 43 नम्बर समष्टि कोअर्डिनेसन कमिटी अनि गोरुबथान टार निर्माण अनि प्रोटेक्सन कमिटीको संयुक्त आयोजनामा 43 नम्बर समष्टि जोन 1 का कार्यकारी सदस्य असीम राई अनि सनम थापाको संयोजनमा तथा सूर्यमणि राईको अध्यक्षतामा गोरुबथान टार स्थित सामुदायिक भवनमा सभा सम्पन्न भएको छ। उक्त सभामा 43 नम्बर समष्टि जोन 1 का सचिव रबिन प्रधान, प्रचार प्रसार सचिव हैदर अली, कोर कमिटीका सदस्य ओमप्रकाश कार्की, जोन 2 का महासचिव रतन थापा, युवा मोर्चा सभापति दीपक कार्की, उदय प्रधान विशेष रूपमा उपस्थित थिए। सभा अवधि गैर सरकारी संस्था कबीर सेवा समितिका सभापति मेघनाथ राई, स्पोर्ट्स क्लब गोरुबथानका सभापति निशान दास राई, कोअर्डिनेसन कमिटी सदस्य सचिव 43 नम्बर समष्टि जोन 1 का सचिव रबिन प्रधानले बाटो बनाउने विषयमा आफ्नो विचार राखेका थिए। पार्टीलाई हेरेर होइन तर क्षेत्रको जीवनरेखा मानिने बाटोलाई कसरी चाँडो बनाउनुपर्छ भन्ने विषयमा लिएर आम मानिसहरूलाई एक भइदिने अनि बाटो मात्र होइन गोरुबथान टारलाई कसरी सुन्दर बनाउनुपर्छ भन्ने सोच राखेर एकजुट भइदिने 43 नम्बर समष्टि कोअर्डिनेसन कमिटीको पक्षबाट आफ्नो विचार तेनाहाङ राईले राखेका थिए। सभाको सञ्चालन असीम राईले गरेका थिए भने आजको सभामा आम मानिसहरू तथा गोरुबथान टार चालक सङ्गठनका पदाधिकारीहरू पनि उपस्थित थिए। स्मरण रहोस्, गैर सरकारी संस्था कबीर सेवा समितिले दुई पटक यस बाटोलाई मर्मती पनि गरिसकेको छ। आजको सभामा बाटोलाई मर्मती होइन तर पुनः नयाँ नै बनाउने विषयमा छलफल तथा निर्णय पारित गरिएको छ।
हामी पोलिटिकल फाइदाको लागि यो कुरालाई कदापि पनि युज गर्दैनौँ। यसलाई सामाजिक कुराको हिसाबले अगाडि बढाएको छौँ, एउटा बाटो बनाइदिन्छौँ। त्यसमा गोरुबथान टार क्षेत्रको हजुरहरूको पनि एउटा दह्रो आवाज त्यहाँनिर निस्कियोस्, तपाईँहरूको प्रत्यक्ष भागीदारी त्यहाँ होस् भन्ने अपिल गर्दै मेरो भन्नुपर्ने कुरालाई म यहीँ राख्न चाहन्छु।
कवि मिलन लामा रोगीको कविता कृति बस्ती के लेखौँ तिम्रो कविताको आज लोकार्पण भएको छ। नव सांस्कृतिक अभियान संस्थान लाटपञ्चर अनि एनवाइकेएस कर्मठको आयोजनामा सम्पन्न भएको कार्यक्रमको अध्यक्षता एमके गुरुङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा साहित्यकार कृष्ण प्रधान उपस्थित थिए। कवि मिलन लामा रोगीकृत कविता सङ्ग्रह बस्ती के लेखौँ तिम्रो कविताबारे उपस्थित व्यक्ति विशेषहरूले बोलेका थिए भने उपस्थित अतिथिहरूको बाहुलीबाट लोकार्पण गरिएको थियो। विमोचन कार्यक्रम अवधि पूर्व सभासद रतन थापा, युग्मककार कालुसिंह राणा पहेली, धर्मवीर रुम्बा, एलबी थापा, कार्टुनिस्ट निरज राई, लेखक छुदेन काबिमु, कवि मनोज बोगटी आदि लगायत अन्यको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 को संयुक्त सभा आज गोरुबथानमा सम्पन्न भएको छ। युवा मोर्चा जोन 1 का सभापति दीपक कार्कीको अध्यक्षतामा सम्पन्न भएको सभामा दुईवटा जोनका प्रतिनिधिहरू तथा सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। सभा अवधि युवा मोर्चा 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 को साङ्गठनिक गतिविधिहरूबारे चर्चा गरिएको थियो। यसका साथै सङ्गठनको भावी रणनीतिहरूबारे पनि छलफल गरिएको थियो। सभालाई सम्बोधन गर्ने क्रममा सभाका अध्यक्ष दीपक कार्कीले आफूहरूले राजनीति मात्र नगर्ने तर समाजसेवाको निम्ति लागि पर्ने भन्दै आगामी 7 मार्चको दिन स्वच्छताको सन्देश दिन गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा सरसफाई गर्ने तय भएको बारे पनि बताएका थिए। सभालाई युवा मोर्चा जिल्ला समिति सदस्य अशोक छेत्री, राजेश राई लगायत अन्यले पनि सम्बोधन गरेका थिए भने सभामा जोन 2 का सभापति साङ्गे शेर्पा, जिल्ला समिति सदस्य रोहित शर्मा, जोन 1 का सचिव प्रकाश लेप्चा, जोन 1 का कार्यालय सचिव उदय प्रधान, युवा मोर्चा समष्टि सदस्य रोहित शर्मा अनि राजीव प्रधान पनि उपस्थित थिए। दार्जिलिङ पहाडको राजनीतिक समाधान भनेको दार्जिलिङ सिक्किम एकीकरण रहेको गोर्खा राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष भरत दोङले बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै गोराका अध्यक्ष भरत दोङले यसो भनेका छन्।
र सबैभन्दा राम्रो र पर्मानेन्ट सल्युसन चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै हो, किनकि जुन अङ्ग जहाँबाट चुनिएको छ हामीले बार बार त्यहीँ जोड्नु चाहिँ पर्मानेन्ट सल्युसन हो।
अन्त यो जुन चाहिँ तपाईँहरूले यदि दार्जिलिङ सिक्किम एकीकरण पर्मानेन्ट सल्युसन यदि हो भने तपाईँहरूले अहिले पाहाडमा भएको राजनीति जति पनि राजनीतिक पार्टीहरू छ उहाँहरूसित तपाईँहरूले यो विषयमा केही वार्ता गर्नुभएको छ?
हेर्नुहोस्, अस्तिको यो साल हामीले 15औँ 17औँ फाउन्डेसन डे मनायौँ, 16औँ फाउन्डेसन डे हामीले जिडिएनएसमा मनाएको थियौँ र त्यति बेला हामीले दार्जिलिङको अल पार्टी दिएदेखि लिएर सङ्घ संस्था जम्मैलाई दिएर हामीले यसलाई बताउनुको लागि हामीले बोलाएको थियौँ। हेर्नुहोस्, तर कोही पार्टी पनि आइदिएन। आइदिएन भन्दा दुई तिन पार्टीहरू, गोर्खाली आउनुभएको थियो, काङ्ग्रेस आउनुभएको थियो र दुई तिनवटा पार्टी आएको थियो। अब जम्मै पार्टी आएर यस विषयमा छलफल, यो हाम्रो मात्रै काम होइन नि, यो हाम्रो मात्रै काम होइन, यो हाम्रो मात्रै काम होइन, यो चाहिँ दार्जिलिङको जम्मै पार्टी, अल पार्टीदेखि लिएर सबै जनताको काम हो नि यो। तब पो यसको सल्युसन निस्किन्छ। त्यहाँ त तर्क हुनु पर्यो नि, एकीकरण किन हुँदैन, कसरी हुन्छ, किन हुँदैन, गोर्खाल्यान्ड हुन्छ त कसरी हुन्छ, यदि हुँदैन त किन हुँदैन, यो त तर्क हुनु पर्यो नि। तर यसको विषयमा तर्क गर्नु कोही इच्छुकै छैन त फेरि कसरी हुन्छ?
अब योपालि जुन चाहिँ चुनावहरू हुन्छ, यो चुनावमा तपाईँ गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट उम्मेदवारहरू उठाउनुहुन्छ कि हुन्न?
पक्का उठाउँछौँ हामी, किनकि हेर्नुहोस्, हाम्रो आन्दोलन भनौँ चाहे जे पनि भनौँ न, यस विषयमा दार्जिलिङ सिक्किमको एकीकरणको लागि हामी चाहिँ डेमोक्रेटिक वेमा काम गर्दैछौँ नि त, गणतान्त्रिक पद्धतिमा। र गणतान्त्रिकमा चाहिँ हेर्नुहोस्, त्यो पहिलाको जस्तो आन्दोलन गरेर यो गरेर चाहिँ होइन।